मेरो बुढै कन्टेन्ट नयाँ नयाँ कन्टेन्ट ल्याउँछ। अलिअलि जाडोको केही टी सर्ट्सहरू आछ कि भनेर कतिवटा पसल खोजिसक्यो, बल्ल बल्ल एउटा पसलबाट चाहिँ एउटा ज्याकेट पायो, एउटा कपडा किनिदिएको थियो।
Thank you बुढी। Thank you बुढी। Thank you बुढी।
नगर्नु न। ट्राई गर्दै हुनुहुन्छ अलि यता आउनु त। यो जाडोको सुरुवाल, यो चाहिँ कुर्ता। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो न्यू ब्रान्ड भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, सदा चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। मेरो बुढै आउनु। त्यहाँ चाहिँ मेरो अस्ति नै एउटा चप्पल किनेर लिएर आएको थियो त्यो जितपुरबाट, अनि त्यही चप्पल निकाल्नु भएको कि मेरो हस्बेन्डले चाहिँ। अनि सो गुड मर्निङ फेरि पनि। अहिले चाहिँ बिहानको 9 बज्यो अनि खाना चाहिँ बनाएर रेडी गरेँ। खानामा छ आज बङ्गुरको मासु र भात, अनि त्यसो नयाँ चामलको भात अनि खुर्सानी। आज यति मात्रै छ, सिधा सिम्पल। किन भन्दाखेरि मासु भएपछि त्यति अचारहरू त्यति चाहँदैन, सलाद चाहिँ हुनुपर्ने, अलिक चिसो लागे जस्तो भइरहेछ, अनि त्यही भएर सलाद चाहिँ खाएन। झ्याल थुन्नु। बेलुका त आमामा म त तपाईँहरूले मेरो हालत यस्तो देखिरहनु भयो होला, कस्तो फ्रेसै भएर रहेनछ भन्ने सोच्नुभयो होला। बेलुका त मलाई कस्तो भयो भने टाउको दुखिरहेको थियो, अनि छिटो छिटो अफ गरेँ कि भ्लग एन्ड गरेँ, सकि नसकी। अनि त्यसपछि त अनि म सुतिहालेँ, अनि केही पनि खाएन कि, किन भन्दाखेरि धेरै नै टाउको दुखाएको थियो, किनकि मलाई अलिकति चिसो चाँडो लाग्छ, अनि चिसो चाँडो लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि बिहान पनि नुहाएँ, नुहाएर अनि तर बुढोले कपाल त सुकाइदिनु भएको थियो ड्रायरले, अनि फेरि टोपी लाएरै गएको थिएँ जान त, त्यही पनि चिसो लागेछ। अनि त्यही माथि खाना पनि टाइममा भएन। त्यो त हाम्रो पनि गल्ती हो, हामी अलिक ढिलो गयो होइन।
ढिलो।
हामीले सोच्यो नजिक होला भन्ने लाग्यो नि त त्यहाँबाट होइन, किन यहाँबाट निजगढ जान कति चाहिँ टाढा हो र, त्यहाँबाट 10-12 किलोमिटरभित्र होला भन्ने सोचेको थिएँ कि, माने 40-50 किलोमिटर होला भन्ने लागेको थियो। कहाँ हुनु, त्यसको त लगभग 50-60 किलोमिटरै चाहिँ रहेछ नि होइन, लगभग 60 किलोमिटर क्रस रहेछ, 35 र 25 कति भयो,
35 र 25 40, 60 60।
ठ्याक्कै 60 किलोमिटर। त्यही 58देखि 60 किलोमिटरको हाराहारीमा रहेछ। त्यो भनाइ गर्दा यहाँबाट निजगढदेखि उता जाँदा 35 किलोमिटरभित्र रहेछ, अनि धेरै टाढो भयो, अनि सन्चो भएन, मैले त भमिट पनि गरेँ। अनि त्यसपछि बाटो नि एकदम नराम्रो थियो।
बाटो पनि राम्रो थिएन।
अनि एउटा मेडिसिन लिएँ, साइनेक्स एउटा खाइदिएपछि चाहिँ अनि निदाएछु। अनि निदाएपछि अनि अहिले अलिक ठिक छु, अनि अहिले फ्रेस भएँ, अनि मुख एकदम खल्लो भयो। अनि जानु बुढा मासु लिएर आउनु, मासु भातै खाइदिउँ भनेर अनि फेरि मासु भात बङ्गुरको मासु लिएर आएर अनि खान लगाएको। अनि ओके साथीहरू, अब फेरि स्कुल जानुपर्छ होइन। अहिले त लगभग ठिक छ, त्यही टाउको दुख्ने मात्रै थियो, अनि अलिकति चिसोले हो, अनि चिसो नगरोस् भनेर साइनेक्स खाएँ, त्यसले ठिक पनि भयो। ओके, यही थियो अपडेट। र अब चाहिँ हामी खाना खान्छौँ। बुढो एक बाइट खानु त, छिटो छिटो खानु, गम गम गम।
पहिलो बुढी भाइ।
कस्तो दामी छ है, मिठो छ।
यम्मी।
अगाडि हल्का भुटेर तेल फाल्छु, अनि तेल फालेपछि फेरि रिकुक गर्छु कि साथीहरू बङ्गुरलाई, अनि अलि अलि टेस्ट आउँछ। ओके साथीहरू, भिडियोमा अन्तिमसम्म जोडिरहनु होला है। अहिले चाहिँ खाना खान्छौँ हामी। साथीहरू, म चाहिँ रेडी भइसकेँ, अब चाहिँ जान लागेको। अनि यहाँ मेरो बुढोले चाहिँ प्रसादी रेडी गरिदिँदै हुनुहुन्छ, प्रसादी चाहिँ लान बिर्सेछ। ओके साथीहरू, स्कुलमा केही विशेष भए भेट्नेछौँ, नत्र भने त भेट्नेछौँ स्कुल पछाडि। ओके साथीहरू, बाई बाई। ओके साथीहरू, म त रेडी भइसकेँ, अब चाहिँ स्कुल जान लागेको। खाना एकदम मिठो भएको थियो। अनि ओके, अब चाहिँ जान लागेको। यहाँ हेर्नु न साथीहरू, हिजो लिएर आएको गुन्द्रुकको लागि यो साग चाहिँ नि धोएर ल्याएर रहेछ, धोएर बेच्न ल्याएर रहेछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि सुकाउनु पर्यो, नत्र फेरि बिग्रिन्छ।
सुकाउनु पर्यो।
बेला बेला चलाउनु ल बाबा। ल ओके साथीहरू, अब स्कुलमा केही विशेष भए भेट्नेछौँ, होइन भने त अब भेट्नेछौँ स्कुल पछाडि। हस्, ओके, बाई बाई भन्नु। साथीहरू, स्कुल छुट्टी भयो अनि म चाहिँ घर जाँदैछु। आज चाहिँ म्यामहरू अलिकति अगाडि जानुभयो, म चाहिँ पछाडि भएँ। किन भन्दाखेरि चाहिँ एउटा बाबुलाई, एउटा विद्यार्थीलाई एउटा काउन्सेलिङ गर्नु थियो उसलाई, अलिकति त्यस्तै कुराहरूलाई लिएर। अनि त्यसपछि उसलाई काउन्सेलिङ गर्दा गर्दै म चाहिँ ढिलो भएँ। अनि सोचेँ म चाहिँ हिँडेर जाँदैछु। ओके, अरू त अब के भन्नु, दिन पनि छोटो हुँदैछ, भ्लगको लागि कन्टेन्टहरू पनि पाइँदैन होइन। अनि कन्टेन्ट पाउँदाखेरि भ्लग पनि कति लामो लामो हुन्छ कुनै कुनै त। हजुरहरूले अगाडिको भिडियोहरू नि हेरिरहनु भएको होला। ओके, जोडिरहनु न लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। अब के के हुन्छ भएसम्मको लिएर आउने कोसिस हो, नभएसम्म त अब अरू के भन्नु छ र होइन। सो अब चाहिँ जाँदैछु, मेरो रुम आइपुग्न थालिसक्यो। हस्बेन्डजी चाहिँ के गर्दै हुनुहुन्छ होला। ओके साथीहरू, सबैजनाले अब कन्टेन्ट कन्टेन्ट कन्टेन्ट, नयाँ नयाँ कन्टेन्ट ल्याउँछ। मेरो चाहिँ नयाँ कन्टेन्ट केही पनि छैन। बिहानको साग त यस्तो भएछ, सुकेर लत्रकै प्रसाद भएछ। यसलाई चाहिँ गुन्द्रुक हाल्नु छ अरूभन्दा पनि मलाई त्यो गुन्द्रुक, नयाँ गुन्द्रुक अनि नयाँ चामलको भात यस्तो मिठो लाग्छ। ओहो श्रीमानज्यू, आमाम कपडा मिलाउँदै रहेछ, पुरा बजार रहेछ त। मलाई थाहा छ नि यता लुक्या होला। कस्तो देख्यो। ओके आयो, पक्नु पक्नु पक्नु। चप्पल बाबा, यो चप्पल अलिकति टाइट भएछ कि। देब्रे साइडको चाहिँ हिँड्दाखेरि कस्तो बिजाएको जस्तै भएको नि, खोइ हेर्नुपर्छ। देब्रे साइडको चाहिँ, लेफ्ट साइडको चाहिँ हल्का कोतारे जस्तै भयो। म लेफ्ट यो हो त, राइट साइडको यो बुढी आम्ला त्यो त होइन, माथि होइन के होइन, बुढी आम्ला भनेको कहाँ हो त? हो त्यहाँनिर माथि के हो, अलि माथि हो त्यहाँ। त्यसमा खोइ। ओके साथीहरू आइपुगेँ। अब 4:15 भइसकेको छ। यहाँ त पुरा ठ्याक्कै 11:30 भइसकेको रहेछ। अब 12 बज्नै थाल्यो। यहाँ छ कपडाको बजार। बजारको सामान किन्न आएको मान्छे चाहिँ म। ओके साथीहरू हस् ल। ए के अहिले होइन होइन होइन, साउनी नै म हो त अनि होइन। जाडो भएको यत्रो। ओके साथीहरू हस् ल। साथीहरू हामी त खाना खायो ओरेर हिँडेको। खाना चाहिँ यस्तो भयो, बिहानको तरकारी थियो नि त, मासु हुँदा प्रायः दुई छाक हुन्छ नि, अनि त्यसपछि बिहानकै सब्जी थियो, अनि त्यसपछि अनि त्यसैमा अनि अलिकति खाना बसाउनु लाएर अनि खाना खायो ओरेर हिँडेको। 5:15 भइसक्यो, अँधेरै भइसक्यो। अलिअलि जाडोको केही टी सर्टहरू आछ कि भनेर हेर्न जान लागेको। टी सर्टको केही कपडा, सरी जाडोको केही कपडाहरू आएको छ कि भनेर। आज चाहिँ हामी बाई वक छौँ होइन, हिँड्दै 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 जान थालेको। अनि मेरो पो त्यो दिएको ड्रेस पनि आन्टीले सिलाइदिन्छु आज बेलुका भन्नुभएको थियो। अब भ्यायो भने भ्याएसम्म त्यो पनि निकालेर ल्याउनु पर्ला, भ्याएन भने चाहिँ जाडोको कपडा हेर्नु पर्ला के के आएको रहेछ। मेरो कालुलाई पनि किनिदिनु पर्यो अनि मलाई पनि किन्नु पर्यो है, बुढाबुढीलाई किन्न जानु पर्यो।
बुढाबुढीलाई किन्ने है।
हेरौँ अब यति अबेर भइसक्यो, अब त बेलुका आउने बित्तिकै, स्कुलबाट आउने बित्तिकै झमकै हुन्छ कि है।
एकछिन बस्नु भएन अँध्यारो।
त्यही भएर अनि अलिकति बरु थोरै थोरै खाना खाएर हिँडिहालेको। खाना खाएपछि हिँडे जस्तो नि भयो, अनि यता खाना पनि खाइयो है। अनि ओके साथीहरू, अब त्यही सामानहरू हेर्न जानु पर्यो। जाडो लाग्यो अब हामीलाई यता त है।
स्वेटर पातलो खालको स्वेटर यस्तो स्वेटर हेर्न हुन्छ होइन।
कतिवटा पसल खोजिसक्यो, बल्ल बल्ल एउटा पसलबाट चाहिँ एउटा ज्याकेट पायो। ज्याकेट भन्नाले सर्ट जस्तो पायो हस्बेन्डको लागि। मेरो लागि एउटा लङ कोट खोजेको, त्यो पाइ नै रहेको छैन। हाम्रो यताको मार्केटै सानो छ, फेरि म आफै मान्छे पनि सानो भएर अनि साइज पनि पाइरहेको छैन, तैपनि खोज्ने क्रम जारी छ साथीहरू। ओके, यहाँनिर यो समेत कतिवटा पसल, एउटा दुईवटा तिनवटा चारवटा पसल भयो, उनीहरूले पाएको छैन। बुढो यता कति हुनुहुन्छ, यता हुनुहुन्छ बुढा भित्र यहाँनिर हेर्दै हुनुहुन्छ। म चाहिँ यहाँ बाहिर बसेर भिडियो बनाउँदैछु। फेरि मान्छेहरूले कतिजनाले त्यो मान्छेको पसलभित्र बनाउनु दिँदैन, पक्क भनिदिइहाल्यो भने अप्ठ्यारो लाग्छ नि त। सो त्यही कारणले गर्दा साथीहरू खोज्दैछौँ, अब हेरौँ। साथीहरू एउटा कपडा किनिदिएको थियो।
Thank you बुढी, thank you बुढी, thank you बुढी,
नगर्नु न।
Thank you बुढी,
ए भिडियो लाउनु।
Thank you बुढी। बुढीले कपडा किनिदिएको, thank you बुढी।
ल भयो ल साथीहरू, हाम्रो चाहिँ कपडै पाएन त्यो बुढोले, त्यही एउटामा एक ठाउँमा मात्रै त्यो एउटा पाएँ। अहिले त तपाईँहरूलाई रुममा गएर देखाइहाल्छौँ। त्यसपछि अनि अहिले चाहिँ आन्टीकोमा कपडा लिन आएको, कपडा सिलाउनु भयो कि भनेर अहिले बेलुका बोलाउनु भएको थियो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि अब चाहिँ जाँदैछौँ यहाँ आन्टीको घरमा। अनि कपडा लिएर अनि जानु पर्ला है। बुढोको त त्यही एउटा मात्रै पाएँ, स्वेटर पनि पाएन।
पनि पाएन।
अनि मलाई लङकोट हेरेँ, मलाई पनि भएन। एक त मलाई साइज पनि हतपत पाउँदैन, फेरि एक त हाम्रो मार्केटै सानो छ, त्यो कारणले गर्दा चारैतिर कति एक हप्तापछि मात्रै आउँछ भने अब एक हप्ता ठाउँमा अब खोइ कति टाइम लाग्ला है। ओके, आइपुग्यो हामी चाहिँ यहाँ, सटर लागिसकेको छ। अब भित्र गएर सोध्छु अनि सिलाएर रहेछ भने लिएर जान्छु। ओके साथीहरू, ल साथीहरू, मेरो चाहिँ कपडा लिएर आयो, देखाइदिनु बुढा।
ए।
यहाँ मेरो कपडा रेडी भयो, कपडा लिएर आयो। अनि मेरो बुढाले मलाई यहाँ ह्याप्पी खुवाउनु भयो भर्खरै। अब चाहिँ हामी जाँदै, अब सामान पाइएन, अब जाँदै साथीहरू। ओके है, आइपुग्यो साथीहरू हामी रुममा। मेरो बुढा चाहिँ यहाँ ट्राई गर्दै हुनुहुन्छ। अलि यता आउनु त। मेरो बुढाले किन्नु भएको कपडा चाहिँ यही हो। राम्रो देखेछ कालो अबि छड्के मेरो बुढाले चाहिँ यही लिनुभयो अहिले चाहिँ, उहाँलाई यही कलर राम्रो लाग्यो अरे। अनि त्यही भएर। कस्तो बाबु, ठिक छ?
ठिक छ, Thank you बाबा।
Welcome बा।
यता सिङ्गल पकेटै थियो त।
हो, उहाँले चाहिँ त्यो कपडा किन्नुभयो, 1700मा आयो है बाबा, 1700 लियो। अनि त्यसपछि मलाई कोट खोजेको पाएन, त्यो त तपाईँहरूलाई थाहा भइहाल्यो। अनि मेरो चाहिँ स्कुल ड्रेस यस्तो छ, बाबाले नि त मेरो जाडोको स्कुल ड्रेस हो साथीहरू। जस्तो जाडो आइसक्यो नि त, अब यो अस्ति लिएको थियो कि यस्तै यो जाडोको सुरुवाल, यो चाहिँ कुर्ता भइहाल्यो। यो त अब पुरानै थियो, यसको कलर चाहिँ फेरि म्याचिङ चाहिँ छैन। अनि यो चाहिँ पुरानै थियो, अनि यसको चाहिँ अनि मोटा छ, अझै साइज बढाउनु लगाएको थिएँ। र यसैको लागि थियो त्यो रातो सल। यो सल चाहिँ मैले अब यत्तिकै नर्मलै हुन्छ, अब यो पिङ्क कलरको खोजेको पाएन नि, यो चाहिँ यसैको लागि लिएको थियो। नयाँ ड्रेस पनि आइपुग्यो साथीहरू मेरो, हेर्नु त ठ्याक्कै यस्तो छ, ठिकै देखाएको छ है। अब कस्तो छ साइज चाहिँ चेक गरेर होइन। अनि यो भइहाल्यो, अरू त के हुनु र है। दिनु, thank you बुढा। ओके साथीहरू, अब चाहिँ खाना पनि खाइहालेछ, अलिकति इभिनिङ वाक पनि भयो। अनि त्यसपछि बुढोको कपडा पनि किनियो। बुढोलाई अरू चिजहरू पनि खोजेको पाएन क्या, जस्तो उहाँलाई स्वेटर अनि त्यसपछि अनि ट्र्याक त्यस्तोहरू खोजेको पाउँदै पाएन। सबै एक हप्ता पछि झार्छ भनेर भन्यो, त्यही पनि अब कुनै न कुनै पसलमा त होला नि भनेर खोजेको पाउँदै पाएन। ठिकै छ साथीहरू, अब हस् यस्तै रह्यो भिडियो। कस्तो लाग्यो भिडियो? मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। भेट्नेछौँ हामी फेरि भोलि अर्को नयाँ ताजा भिडियोमा। के के हुन्छ भिडियोमा अन्तिमसम्म जोडिरहनु होला। अनि मेरो अर्को भिडियो नआइजेलसम्म हेर्नु होला Laxmi and Prakash YouTube channel. Okay साथीहरू, बाबु म चाहिँ एन्ड गर्छु ल। ओके साथीहरू, bye, have a good night.